भोइस किड्स सिजन 4 मा कोच मेलिनालाई गालीको वर्षा। दर्शकहरूले यति धेरै गाली गर्नुको कारण के हो त? साइमा राईलाई साँच्चीकै अन्याय नै भएको हो त? आउनुहोस्, आज यो विषयमा केही चर्चा गरौँ र साइमा राईकै मुखबाट सुनौँ साइमा राई के भन्छन् यो विषयमा।
नमस्ते सबैजनालाई, म भोइस किड्स सिजन 4 को ट्यालेन्ट साइमा राई। अनि यही शनिबार प्रकाशित भएको एपिसोड 10 को ब्याटलद्वारा हामीले थाहा पाइसकेको छौँ, मेरो चाहिँ भोइस किड्सको यात्रा ब्याटलबाट अन्त्य भएको छ। तर यो मेरो साङ्गीतिक यात्राको चाहिँ अन्त्य होइन है। अनि अहिलेसम्म आउँदा जसले मलाई धेरैभन्दा धेरै सपोर्ट गरिदिनु भयो, त्यसको लागि रियली रियली thank you. अनि अब म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने त्यो भिडियो लाइभ आयो, डिसिजन भयो, डिसिजन भएपछि मेलिना म्यामलाई यति धेरै गाली आयो कि त्यो कन्ट्रोलै गर्नु नसकिने खालको गालीहरू आइरहेको थियो। अझै पनि म धेरै गाली हेरिरहन्छु। मलाई पनि अझै कसकसले धेरैजना मान्छेले तपाईँ यस्तो राम्रो गर्नुभयो, यस्तो यस्तो के के भनिराख्नु भएको हुन्छ। अनि डिसिजन भयो, त्यसपछि त्यो भिडियोलाई म्युट गरियो, म्युट गरिएपछि म्युट गरियो। अनि म्युट गरेर आज राति 11 बजे अनम्युट गरेर त्यो भिडियोलाई एडिट गरेर हालिदिएको छ। त्यो एडिटमा चाहिँ मेरो साथी, मसँगै आउट भएको साथी दावाको अनि मेरो चाहिँ भोइस चाहिँ बिगारिएको छ र हाम्रो सिलेक्ट भएको रोशनाको चाहिँ भिडियो लिपसिङ गरिदिएको छ क्या, ठ्याक्कै मेलिना म्यामको जस्तै बनाइदिएको छ। तर एकदमै त्यो त तपाईँहरूको अगाडि छारो हाले जस्तो भयो नि त। सो त्यही भएर अहिले आएको भिडियोमा चाहिँ कोही भ्रममा नपरिदिनु होला। अनि कसैलाई ओरिजिनल भिडियो हेर्नु मन छ भने मलाई प्लिज फलो गरेर मलाई चाहिँ भनिहाल्नु होला। मसँग ओरिजिनल भिडियो छ र त्यो डुप्लिकेट फेक भिडियो छ एडिट गरेको। तपाईँहरूले त्यति साह्रो पत्याउनुहुन्न भने म त हजुरहरूलाई ओरिजिनल भिडियो पठाइदिन्छु। अनि म एउटा मान्छेलाई चाहिँ भन्न चाहन्छु, नाम भन्न म सक्दिनँ, नाम चाहिँ म भन्दिनँ, उसलाई नराम्रो लाग्ला। तर यस्तो हो, ऊ चाहिँ रोशनासँग एकदमै मिल्थ्यो। अनि अब यस्तो यस्तो आउनु थाल्यो नि त। अनि उसले अघि भर्खर मलाई मेसेज पठायो कि तिमी रोशनासँग जेलस भयो के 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 भनेर पठाइरहेको छ। म जेलस भएन, जेलस भएको भए म त्यतिखेर त्यही स्टेजमा बोल्थेँ कि मलाई जेलस भएको हो भनेर, म कहिले नढाँट्ने। सो जेलस भएन, तर यति भन्न चाहन्छु कि तपाईँको साथी रोशना सिलेक्ट भयो, उसलाई नराम्रो भन्दा तपाईँलाई नराम्रो लाग्छ, तर मलाई पनि नि तपाईँहरूले त्यो हर्ट हुन्छ नि, त्यो हर्ट, त्यो पीडा चाहिँ मैले बुझेको छु कि भोग्ने मान्छेले बुझा हुन्छ, देख्नेले के महसुस गर्नेलाई थाहा हुन्छ, यति हर्ट हुन्छ होइन, कस्तो पीडा भइरहेछ। झन् अहिले त युट्युबतिर छ्यापछ्यापै भिडियोहरू आइरहेछ, यस्तो भयो यस्तो भयो। झन् यति म कसम भनेर मैले 2 दिनदेखि खाना खाएको छैन, मलाई एकदमै टेन्सन भएको छ। अझै तपाईँहरूले धेरै टेन्सन चाहिँ नदिनु होला, मलाई जे पायो त्यो मेसेज चाहिँ नपठाएर। अनि त्यो कुरा भोग्नेलाई थाहा हुन्छ, भन्नेलाई भन्दा पनि। त्यो कुरा मैले महसुस गरेको छु अनि मलाई हर्ट भएको छ। सो त्यो धेरै बाठो नबन्दा हुन्छ मेरो कुरामा। अनि जसले मलाई एकदमै सपोर्ट गरिदिनु भएको छ है, मैले देखाएको छु कमेन्टहरूमा पनि धेरैले मेरो सपोर्ट पनि गरिदिनु भएको छ, कोही कोहीले घृणा तथा कोही कोहीले माया पनि गरिदिनु भएको छ। माया गरिदिनु हुनेहरूलाई thank you so much. अनि नराम्रो मलाई मन नपराउनेहरूलाई नि अब म के भनौँ, उहाँ तपाईँहरूले यो कुरा महसुस नगरिकन चाहिँ केही नबोलिदिनु होला। त्यो कुरा महसुस गर्नेलाई थाहा हुन्छ, न कि त्यो हेरेर त्यो सम्झेर भन्नेलाई।
यो हेरिसकेपछि भोइस किड्स सिजन 4 मा अहिले उक्त एपिसोड प्रसारण पश्चात, अर्थात् भोइस किड्स सिजन 4 को एपिसोड 10 प्रसारण पश्चात भोइसमा पनि यस्तो हुँदो रहेछ भनेर धेरैले गाली गरिराखेका छन्। र यहाँनिर साइमा राईले आरोप लगाएकी छन् कि मैले गाएको गीत एकदमै राम्रो थियो र म छानिनु पर्थ्यो, अर्थात् लाइभ सोमा म जानु पर्थ्यो, तर म गइनँ। तर फेरि यो एपिसोड 10 लाई चाहिँ रि-अपलोड गरिएको छ र जसमा चाहिँ मैले गाएको गीतलाई बिगारेर सम्पादन गरिएको छ, त्यो पछि मात्रै रिअपलोड गरिएको छ, जहाँनिर धेरै दर्शकहरूले साइमा राईले राम्रो गीत गाएको र साइमा राई नै अगाडि बढ्नुपर्ने भनेर गाली गरिरहँदा, अर्थात् दर्शकहरूले आफ्नो मनमा लागेको कुरा राखिरहँदा यता साइमा राईलाई भने अब कसरी नराम्रो देखाउने भनेर फेरि एपिसोड 10 लाई सम्पादन गरेर उनको गाएको गीतलाई बिगारिदिएको भनेर साइमा राईले आरोप लगाएकी छन्। यसको वास्तविकता एउटा ओरिजिनल भिडियो र त्यो पछि सम्पादन पश्चात अपलोड गरिएको भिडियोलाई हेरेर पनि थाहा पाउन सकिन्छ। र यसरी दर्शकहरूले अहिले निरन्तर कोच मेलिनालाई गाली गरिरहँदा यसमा कोच मेलिनाको कुनै पनि हात नभएको, अर्थात् उनले छान्नुपर्ने समयमा चाहिँ त्यहाँ जसरी लाइभ सोमै, अर्थात् त्यो त रेकर्डिङ भए पश्चातको भिडियो हामीले देखेको, तर त्यहाँनिर जसरी उनीहरूले लाइभ गाइराखेका थिए, त्यो समयमा चाहिँ जसले राम्रो गाएको थियो उसलाई नै अगाडि बढाउनु पर्थ्यो र त्यहाँनिर चाहिँ केही चलखेल हुँदो रहेछ, भोइसमा पनि केही न केही पावर लगाएर अगाडि लिइँदो रहेछ भन्ने उदाहरण चाहिँ भएको भनेर साइमा राईले आरोप लगाइराखेकी छन्। र यो विषयमा तपाईँले अहिलेसम्म हेरेका सम्पूर्ण एपिसोडहरू र यी बहिनीको कुरा सुनिसकेपछि तपाईँलाई के लाग्छ? भोइस किड्स सिजन 4 मा साँच्चीकै गल्ती भएकै हो त? तलको कमेन्ट बक्समा आफ्नो विचार राख्नुहोला है त।